अनि फेरि पनि नमस्ते। तपाईहरुलाई इजरायलमा कृषि क्षेत्रमा कस्तो हुन्छ काम, कसरी गर्नुपर्छ भन्ने कुरो एउटा सानो झलक लिएर आइरहेको छु। अब कृषि क्षेत्रमा पनि इजरायल कामदार नेपालबाट ल्याउँदैछ। तपाईहरुले इजरायलको कृषि क्षेत्रमा कस्तो अवस्थामा काम गर्नुपर्छ भन्दाखेरि मेरो पछाडि आज तपाईहरुलाई साग खेतीमा लिएर आएको छु। मेरो पछाडि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर काउली छ, त्यसपछि गएर गाजर छ, रायोको साग छ, अरू विभिन्न सलाद खाने किसिमका सागहरू यहाँ प्रष्ट देख्न सक्नुहुन्छ। यो ओपनमा छ, यो चाहिँ ओपन खेती छ गरिरहेको छ भने यता मेरो पछाडि ब्याकग्राउन्डमा तपाईले देख्न सक्नुहुन्छ टनेलमा पनि यहाँ खेती गरिएको छ। टनेलमा खेती पनि यसरी यो मेरो पछाडि देख्नुहुन्छ टनेलमा यस्ता विभिन्न किसिमका टमाटर, काँक्राहरूको प्रशस्त रूपमा यसरी खेती गरिन्छ। इजरायलमा प्रायः सबै किसिमको उत्पादन हुन्छ, धानभन्दा बाहेक अरू सबै इजरायलमा उत्पादन हुन्छ। आफूले खाएर 3% जनसङ्ख्याले चाहिँ उत्पादन गरेको चिज पुरा इजरायलले खाएर आधा युरोपलाई पालेको छ। नपालोस् पनि कसरी, यहाँको आधुनिक टेक्नोलोजी विश्वको सबैभन्दा उत्कृष्ट मानिन्छ इजरायलको कृषि प्रविधि। यहाँभित्र टनेलमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका साग सब्जी, साथसाथै यहाँ गएर टमाटर हैन, हरेक किसिमका उत्पादनहरू हुन्छन् इजरायलमा। टनेल खेती भनेको यो हो, यसमा गरिन्छ टनेलको बाट विभिन्न उत्पादन गर्नेहरू सम्पूर्ण सामग्री यहाँ के के छन् त टनेलमा, सबै टनेलको तपाईँहरूलाई एक एक गरी देखाउनेछु। आजको भिडियो एकदम इन्ट्रेस्टिङ छ, पुरा ध्यान दिएर हेरिदिनु होला अन्तिमसम्म। यहाँनिर यो सलाद खाने साग देख्नुहुन्छ तपाईँले, यो पनि टनेलभित्रै छ। यो टनेल यति लामो छ कि यो क्यामेराको जुम गर्दा पनि भेटिन, यति लामो छ। त्यस कारणले यस्तो टनेलभित्र पनि काम गर्नुपर्ने तपाईँ प्रिपेयर भएर आउनुपर्ने हुन्छ यदि कृषि क्षेत्रमा आउन चाहनुहुन्छ भने। अब यसमा के के गर्नुपर्छ भन्दा यहाँनिर हेर्नुहोस्, यसरी यो थोपा सिँचाइको लागि यो पाइप छ। यो थोपा सिँचाइ भनेको तपाईँहरूले बुझ्नुभएको छ होला होइन, प्रायः जसो थोपा सिँचाइ भने यो प्रत्येक यसरी बुटा बुटामा चाहिँ यो भयो नि, यो बोटी यसको जरामा यहाँनिर दुलो पारिएको हुन्छ पाइप, यहाँनिर पानी चुहाउँछ क्या। हेर्नु न, प्रत्येक यसरी बुटा बुटामा गरिएको हुन्छ, यसलाई भनिन्छ थोपा सिँचाइ। यहाँ कि पुरै जमिन भिज्दैन, यो प्रत्येक बिरुवाको फेद फेदमा यसरी पानी हालेर गरिन्छ। यसपछि थोरै पानीले पनि विभिन्न किसिमको मलजल त्यही मिक्स गरेर पठाइदिएपछि उत्पादन पनि ल हेर्नुहोस् त कस्तो दामी हुँदो रहेछ। यतापट्टि पनि यो सलाद खाने किसिमकै विभिन्न प्रकारका सागहरू प्रशस्त देख्न सक्नुहुनेछ। तपाईँले इजरायलबाट आउँदाखेरि यो मनस्थिति भएर आउनुपर्छ। तपाईँ यसरी टनेलमा अथवा टनेलभन्दा बाहिर काम गर्न 8 घन्टा थोरैमा पनि त्योभन्दा पनि बढी 12 घन्टासम्म गर्नु सक्नुपर्ने हुन्छ। तपाईँले 8 घन्टाको नियमित बेसिक स्यालेरी पाउनुहुन्छ भने त्यसपछि गएर अरू एक्स्ट्रा गरेको तपाईँले ओभरटाइम पाउनुहुनेछ। शुक्रबार र शनिबार काम गर्नुभयो भनेदेखि त्यसको चाहिँ छुट्टै पेमेन्ट, अझ डबल पैसा पाइन्छ। त्यसकारण यो मनस्थिति बनाएर आउनुहोस्। खेतीमा काम गर्न आउँदाखेरि यस्तोमा 12 घन्टा 8 घन्टा खटेर काम गर्न सक्नेले मात्रै ट्राई गरिदिनु होला। यहाँ आएर फेरि काम गर्न सकिनँ भन्नुभन्दा पहिला यस्तो मनस्थिति बनाउनुहोस् कि म यस्तोमा पनि काम गर्न सक्छु भनेर है त। ल हेर्नुहोस् त साथीहरू, क्या दामी छ। यसरी यो घाम पानी सबैमा यसरी खटेर काम गर्न सक्नुपर्छ यदि तपाईँ इजरायल आउन चाहनुहुन्छ भने। विशेष गरी इजरायलमा खेतीको लागि अर्थात् एग्रिकल्चरको लागि खुल्दैछ। अब तपाईँले यो सबै तयारी भएर के के गर्नुपर्छ भन्दा योभन्दा बढी जानकारीको लागि हामी तपाईँहरूलाई अपडेट गराउँदैछौँ के के प्रोसेस हुन्छ भनेर। हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब र नोटिफिकेसन अवश्य दबाउनुहोस् ताकि तपाईँ जी टु जी अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट इजरायल आउन चाहनुहुन्छ भने। इजरायलको प्रविधि यस्तो प्रविधि हो, 3% जनसङ्ख्याले काम गरेर, इजरायलका 3% जनसङ्ख्याले काम गरेर आफूले खाएर आधा युरोपलाई पालेका छन्, त्यो पनि प्रविधिको हिसाबले है त।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।